नमस्कार, म आशिष राई आज फेरि तपाईहरुको माझ केही कुरा राख्नको लागि पनि म आफ्नै पेजबाट लाइभ आएको छु। र विशेष गरी अहिले सिक्किममा धेरै चर्किएको केही विषयहरू लिएर म तपाईहरुको अघि आएको छु। विशेष भर्खरै मात्रै, हिजो मात्रै सिक्किम सरकारले एउटा नोटिफिकेसन जारी गर्नुभएको छ। अनि त्यो विषयमा हाम्रा पार्टीका प्रवक्ताले अघिबाटै स्पष्ट पार्टीको कुरा राखिसक्नु भएको छ। र म एज अ ड्राइभर काउन्सिलको प्रेसिडेन्टको तर्फबाट पनि अनि सम्पूर्ण सिक्किमे जनताको रिक्वेस्ट लिएर म यहाँहरूको अघि आएको छु। धेरैजनाले हामीलाई धेरै समस्या हुन्छ भन्ने कुरा लिएर त्यो कुरा राखिदिन अनुरोध गर्नुभएको कारणले गर्दाखेरि म तपाईँहरूको माझ फेसबुक लाइभमा आएको छु। र विशेष गरी अहिले वर्तमान सरकारले एउटा हाम्रो भारतका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले रिक्वेस्ट मात्रै गर्नुभएको थियो पब्लिकलाई कि अनावश्यक खर्च नगरौँ, डिजल पेट्रोल बचाउँ, ग्यास बचाउँ, यस्ता विभिन्न कुराहरू उहाँले राख्नु हुँदाखेरि भारतमा धेरैवटा स्टेटहरू छन्, तीमध्ये सिक्किम सायदै पहिलो स्टेट हुनुपर्छ जसले चाहिँ पुरा मन्त्रीमण्डल बसेर है, क्याबिनेट बसेर कि फैसला गर्यो कि अब सिक्किममा अडिबन जस्तो लागू गर्ने। अनि आजै सिक्किमका सम्माननीय मुख्यमन्त्रीले एउटा नाटक पनि गरिहाल्नुभयो। आफ्नो वासस्थानबाट उहाँ पैदल हिँडेर मनन केन्द्रसम्म गएको हामीले भिडियो देख्यौँ। अनि जाँदाखेरि हिँडेर गयो, आउँदा त गाडीमै आयो, त्यसको मतलब खर्च त त्यति नै भयो नि त है। त्यो ठिकै छ, उहाँको एउटा पोलिटिकल स्टन्ट हो, त्यो उहाँले गर्न पाउनुहुन्छ। तर उहाँ जाँदाखेरि त हिँडेर जानुभयो, फर्किँदा त पाइलट फेरि तलै पुगेको थियो ल्याउनु, त्यति नै त तेलको खर्च भयो। तर त्योभन्दा ठुलो खर्च आज जुन सम्मान भवनमा जुन कार्यक्रम थियो, त्यो कार्यक्रमलाई एकदम जतिजना त्यहाँ सम्मानित हुनुभयो तपाईँहरूलाई धेरै बधाई अनि शुभकामना टक्राउँदछु। तर त्यहाँनिर त्यो कार्यक्रम गर्दै गर्दाखेरि हाम्रो इन्डियाको बलिउडको एकजना प्रसिद्ध कलाकारलाई पनि त्यहाँ बोलाएको निम्त्याएको हामी देख्यौँ। मुख्यमन्त्रीले गाडी लगेर जाँदा सायदै म एज अ ड्राइभर भएकोले गर्दा मेरो अनुभवले स्कर्पियोले उहाँसँग चार पाँचवटा गाडी हिँड्दाखेरि एउटा गाडीले 20 रुपियाँको तेल खायो भने पाँचैवटा थियो भने 100 रुपियाँको खर्च हुन्थ्यो होला। तर त्यो सोनु सुद आउँदाखेरि कति करोडमा सिक्किममा आज कलाकार बोलाइयो। अब त्यो पैसा चाहिँ सायद बचाएको भए आजै सिक्किमे जनतालाई राम्रो हुने थियो जस्तो मलाई लाग्छ मेरो आफ्नो विचारमा। अनि उहाँले धेरै विपक्षी दलहरूलाई उहाँले देशद्रोहीसम्म पनि सम्बोधनमा धेरै राख्नुभयो। यो सबै कुरा सिक्किमे जनताले देखेको छ। अनि यो सिक्किममा अडिबनको समस्या गान्तोकमा त धेरै अघिदेखि हो, मैले धेरैपल्ट यो कुरा उठाएको छु। गान्तोकमा आउँदाखेरि सिक्किमको विभिन्न डिस्ट्रिक्टबाट विभिन्न ठाउँहरूबाट आउँदाखेरि धेरैले चलन भरेको 2500 फाइन धेरै धेरै धेरैजनाले तिरिसकेका छन्। तर अब पुरा सिक्किमभरि नै अडिबन लागू गर्ने, किन भन्दाखेरि चाहिँ पेट्रोल, डिजल पेट्रोलको स्कार्सिटी भएकोले गर्दाखेरि आज यहाँ लगभग नभई सिक्किमलाई पुरा प्यानिक बनाइसकेको छ यो सरकारले। पुरै पेन्डेमिक जस्तो लकडाउन जुन चाहिँ कोभिडको समय जत्तिकै बनाइसकेको छ, मान्छे त्रास भइसकेको छ। अब यो सबै कुरा चाहिँ सरकारले विड्रल गर्नुपर्छ, किनभने अहिले आजदेखि तेलको दाम, पेट्रोलको दाम, डिजलको दाम बढ्यो। पेट्रोलको दाम 3 रुपियाँ 5 पैसाभन्दा बेसी बढेको छ। 103 रुपियाँ, 106 रुपियाँ भन्दा 107 रुपियाँ बराबर इक्वल रुपियाँ लिटरको तेल लगाएर चाहिँ कसले चाहिँ फोकटे गाडी कुदाउँछ? कुन चाहिँ व्यक्ति होला सिक्किममा त्यो व्यक्तिले चाहिँ 106 रुपियाँ लिटरको तेल लगाएर चाहिँ म फोकटे नाम्ची घुम्नु जान्छु, फोकटे गान्तोक जान्छु, मेरो काम छैन, अनावश्यक त्यो फोकटमा कसैले पनि खर्च गर्दैन। यो सरकारलाई थाहा हुनुपर्ने कुरा हो। तर सरकारले जुन प्रकारको सरकारी खर्च, हाम्रो पार्टीले, हाम्रो पार्टीको अध्यक्षले अघिबाट धेरैपल्ट भनेको कि यस्तो खालको खर्च बेसी गर्न हुँदैन, भोलि राज्य दुःखमा पर्छ भन्दाखेरि आज मन्त्रीहरूको, एमएलएसहरूको जति पनि उहाँले पाउने वेतनबाट पनि 20% काटियो होइन। अब विभिन्न चेयरम्यानहरू एपोइन्ट गर्नुभएको छ, ओएसडीहरू एपोइन्ट गर्नुभएको छ सिक्किममा, उहाँहरू आफ्नो क्षेत्रदेखि बाहिर जान नपाउने के को लागि बनाइन्छ? एउटा चेयरम्यान भनेपछि त एउटा डिपार्टमेन्टको उहाँले सम्हालेपछि त उहाँले त पुरा सिक्किमलाई हेर्नु पर्यो नि त। उहाँले आज हिजोको नोटिफिकेसन आधारमा हो नि त उहाँले आफ्नो क्षेत्र मात्रै हेर्नुपर्ने भनेपछि एउटा क्षेत्रको लागि चाहिँ एउटा चेयरम्यान एपोइन्ट गर्ने हो र? त्यो सरकारी खर्च हो सबै कुरा।
त्यसले गर्दाखेरि उहाँले त पुरा सिक्किमभरिको चेयरम्यानले त यहाँको सुख दुःख बुझेर त्यो मन्त्री कहाँ लगेर भोलि मन्त्रीले क्याबिनेटमा लगेर त्यो कुरा पास गर्नुपर्ने हो सिक्किमे जनताको। तर आज यहाँनिर त केवल यहाँनिर आज कसरी हुन्छ तल हाम्रो भारत सरकारको प्यारो हुनु मात्रै, हामी त्यसै पनि हो सिक्किम एनडिएको पार्टनर हो, एसकेएम पार्टी सिक्किम सरकार एनडिएको पार्टनर हो, हामी त्यो कुरालाई मान्छौँ होइन। अन्त उहाँले भनेको कुरा आज पुरा भारतवर्षभरि, गुजरातमा त अन्त होइन मोदी साहब जहाँ जन्मिनु भयो, जहाँनिर प्रधानमन्त्रीको जन्म भयो, त्यहाँ त बृहत रूपमा उहाँको सरकार छ। यहीँ हाम्रै छिमेकी राज्य नजिकै वेस्ट बेङ्गालमा सरकार बनायो, भर्खरै मात्रै बनायो। हिजो अस्ति भर्खरै मात्रै त्यहाँको मुख्यमन्त्रीले शपथ ग्रहण गर्दा हाम्रै सिक्किमको मुख्यमन्त्री पनि त्यहाँ पुगेको हामीले देखेका छौँ। खोइ त्यहाँतिर त त्यस्तो केही चिन्ता फिक्री छैन, त्यहाँ त कुनै अड इभन। तर आज सिक्किममा चाहिँ किन यो सबै कुरा भइरहेछ? आज मानिसहरूले रहरले कसैले पनि गाडी कुदाउँदैन। रहरले कसले कुदाउँछ? प्राइभेट गाडी थन्काइराखेको गाडीमा कसले 100 रुपियाँ लिटरको तेल लाएर गाडी कुदाउँछ? कसले त्यो यत्रो महँगो दामको टायर, अहिले टायरको दाम कहाँ पुगेको छ, त्यो यो सबै आज तर मान्छेहरूलाई मजबुरी छ, नानीहरू स्कुल लगाएको छ, स्कुल पुऱ्याउनु जानुपर्छ, नानीहरू पुऱ्याउनु पर्यो होइन, नानीहरूलाई ल्याउनु जानु पर्यो, कोही बेला बिरामी होला के होला, त्यो यो सबै कुरालाई सरकारले मध्यनजर राखेर गर्नुपर्ने कुरा। यो सम्पूर्ण सिक्किमभरिको प्राइभेट गाडीको आवाज हो यो। मलाई धेरैजनाले फोन म्यासेज गरेर मैले यो कुरा यहाँहरूको अघि राख्दैछु। यो कुरा गर्नुले गर्दाखेरि होला एक दुईजना बदमासीहरू निस्किन्छ होला घुम्नुको लागि, बाउको आमाको गाडी मागेर रमाइलो गर्नु, त्यो कुरा म जान्दिनँ। त्यसलाई उहाँले तपाईँले त्यतिखेर नै दिएन दियो, तपाईँले हाई ही गर्दै साइसे सुसी गर्दै रक्सी खाँदै रमाइलो गरेर उफ्रिरहेछ भने एक्सन लिन सक्छ सरकारले। तर आज मजबुरीमा मान्छेले गाडी कुदाउँछ नि त, प्राइभेट गाडी त, ट्याक्सी किन चढ्छ? मजबुरीमा चढ्छ। ठिकै हो, अघि बिहान मुख्यमन्त्रीले आफै भन्नुहुँदै थियो, ल है हामीले सबै गाडी बन्द गरेका छौँ, अब ट्याक्सी चल्छ है भनेर। मार्का कसलाई पर्यो अन्तमा गएर? अन्तमा गएर मार्का त आम जनतालाई नै पर्यो नि त। नोक्सान त जनताले नै भोग्नु परिरहेको छ। जसले हिजो तपाईँलाई 32मा 32 सरकार बनाउनमा सहयोग गरे, त्यो व्यक्तिहरूले त एउटा मारुति भेन राखेर बिहान दुध पुर्याउनु जान्छ, दुध बेच्छ। अब त्यो दुध बेच्ने भेनहरू कुद्न नपाउने भयो सिक्किमभरि। हर जग्गा पुलिस राखिएको छ, हर जग्गा सानो सानो बजारतिर। अब त्यहाँ त चल्नै नहुने, स्टार्टै गर्नु अर्को दिन त इभन गाडी त स्टार्ट गरेको त त्यहाँ त अब चलन भइहाल्छ। फाइनको दाम सुन्नुभयो होला कति हजार भनेर होइन। सरकारी गाडीमा अब सरकारी गाडीमा सेयरिङमा चढ्नु पर्ने, सरकारी गाडीहरू थन्काउन पर्ने, शनिबार र आइतबार, यो कुरा कतिवटा कुरा जायज छ, ठिकै हो। छुट्टीको दिन पनि धेरैजनाले हाम्रो सरकारी गाडी युज गरेर सिक्किमको विभिन्न ठाउँमा घुम्ने काम, सिक्किमको राज्यदेखि बाहिर राज्यतिर यो स्ट्राइक गर्नुभयो, यसको लागि सम्मान छ, सालुट छ, यो हाम्रो सिक्किमको यो खर्च। तर यस्तै प्रकारले आज अनावश्यक खर्चहरू चाहिँ छ, जुन कुरा आज सरकारले मनाइरहेको छ, सरकारले गरिरहेको छ, त्यो कुरालाई पनि कन्ट्रोलमा ल्यायो भने सायदै सिक्किमले भोलि अर्को सुविधा पाउनेछ। तर अचम्म लाग्दो कुरा चाहिँ के छ भने गान्तोकमा होइन एक साल बेसी भइसक्यो यो अड इभन गाडी चलेको, एक सालको ट्याक्स तिर्नुपर्छ, गाडी चाहिँ केवल अनि केवल 6 महिना चलाउनुपर्छ। सिक्किमे जनता हो, जाग्नुहोस्, लाटा लठुवा भएर नबस्नुहोस्, मार्छ कुट्छ भनेर किन सबै जनता, यो डेमोक्रेसी प्रजातन्त्र, कसले मार्छ कसले कुट्छ कसले कुट्दैन। तपाईँले यति दाम महँगोला दाम लाएर गाडी किन्नु भएको छ, गाडीको तपाईँले भई नभई इएमआई तिरेर भए पनि एउटा चडक्कैको गाडी राख्छ, तर तपाईँले चाहेको दिन त्यो गाडी कुदाउनु पाउनुहुन्न। जुन दिन सरकारले चाहन्छ त्यो दिन मात्रै कुदाउनु पर्ने। भोलि सरकारले यस्तो खालको नोटिफिकेसन निकाल्यो भने मान्छेहरू चाहिँ अब सबैजना खुट्टाले होइन हातले हिँड्नुपर्छ, जुत्ता जोगाउनुपर्छ भने नि के त्यति बेला पनि हातले टेकेर हिँड्नु? अब हामीहरू जनताहरू चाहिँ अलिकति अवेर हुनुपर्छ। त्यसले गर्दा म सम्पूर्ण सिक्किमे जनतालाई पनि म अवेर गर्न चाहन्छु। अब तपाईँहरू पनि यो कुरा लेख्दा बोल्दा अपोजिसन भन्दो रहेछ, म छक्कै परेँ। मैले एक दुईवटा पोस्ट हिजो लेख्दाखेरि विपक्षीको काम छैन के, लु पक्षमा उनीहरूले के यो सत्य हो, यो सही हो, यो गलत होइन। यो गाडी किन्ने म, गाडी किन्ने तपाईँ, ट्याक्स तिर्ने तपाईँ, आज कुदा भन्दा कुदाउने, नकुदा नकुदाउने सरकार, रोडको अवस्था त्यस्तै छ। त्यसको कारणले गर्दाखेरि आज म तपाईँहरूलाई भन्न चाहन्छु, सम्पूर्ण सिक्किमेहरूलाई, तपाईँ हामी अब एक भएर होइन, यो सरकारको विरोध होइन, तर यो सिस्टमको विरोध चाहिँ गर्नुपर्छ। होला तपाईँ एसकेएम पार्टीकै हुनुहोस्, चाहे जुनै पनि पार्टीबाट किन, तर तपाईँ बेङ्ग सिक्किमे, तपाईँ सिक्किमे हुनुहुन्छ, सिक्किमे हो, मेरोमा सिक्किमको रगत छ। हिजो हामीले देश गुमायौँ, अब राज्य पनि बिस्तारै बिस्तारै अर्कोतिर लम्किँदै गरेको अवस्था हामीले थाहा पाइरहेका छौँ। यसर्थ सम्पूर्ण म सिक्किमको सम्पूर्ण जनताहरूलाई म के अवगत गराउन चाहन्छु भने, जहाँ गलत हुँदैछ गलतलाई गलत र सहीलाई सही भन्नै पर्छ, अनि त्यो चाहिँ असल सिक्किम नागरिक हो। त्यसले गर्दा सम्पूर्ण प्राइभेट भेहिकल्सहरूलाई, स्कुल ड्युटी गर्ने गाडीहरू धेरै छन् है, तपाईँले गान्तोक वरिपरि मात्रै हेरेर यो नोटिफिकेसन ननिकालिदिनु होला। यहाँ त गान्तोकमा त रोड पनि राम्रो, सब कुछ राम्रो होइन। गान्तोकमा त प्रधानमन्त्री पनि आउँछ, अब भोलि पर्सि भाइस प्रेसिडेन्ट, केही दिनमा प्रेसिडेन्ट पनि आउनेवाला छ। यहाँ त चाडाक चुडुक चिल्लो। पहिला इन्डियन आर्मीले यो हेलिप्याड बनाउँदाखेरि चाहिँ खास चाहिँ तल सिङतामतिर बनाएको भए त रोड त यस्तो दामी हुन्थेछ नि एमजी मार्गसँग आउने। के गर्नु, यहाँ लुइङमा बनाइपठायो। लुइङदेखि एमजी मार्ग त 1 किलोमिटर त चट्टै क्लियर, आम्मामा गाडी हल्लिँदैन। तर त्यहाँदेखि उता अरू जग्गाको सडकको अवस्था के छ? अब त्यो सोकेथाङको मुनिको सडकहरू हेर्नुहोस् होइन, हाम्रो मल्टी स्पेसियालिटी हस्पिटल आउने सडकको अवस्था के छ? यो सबै कुरालाई नियन्त्रण गरेर विशेष यो अड इभनलाई म सरकारसँग निवेदन, म यो जनताको निवेदन हो, सम्पूर्ण सिक्किमे जनताको, आम नागरिकको निवेदन, तपाईँले यो अड इभनको जुन चाहिँ 18 तारिकदेखि तपाईँले लागू गर्दै हुनुहुन्छ त्यसलाई एकपल्ट फेरि राम्रोसँग निहालेर मात्रै निर्णय ल्याइदिने। अन्त धेरैजना मसँग फेसबुक लाइभमा जोडिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। यदि मेरो कुरा सही लाग्छ भने तपाईँले प्रशस्त सेयर गरिदिनुहोस् ताकि भोलि हाम्रो सिक्किमे जनताले सुविधा पाउनुपर्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। शुभरात्रि।